आमा र बाबा चाहिँ तलिउतिर गएको रहेछ है। मैले त फेरि सोसोमा आउँछु कि भनेको तलिउले है सबै सामानहरू चाहिँ एउटा ठाउँमा ट्याक्क मिलाएर राखेको छु। ल यिनीहरू पनि सब निकालेको छु है। यो पानीबाट चाहिँ एकदम सेफ हुन्छ, त्यही भएर चाहिँ यहाँ राखेको छौँ है। म चाहिँ है यहाँ अहिले गोठमा चाहिँ चिया बनाउँदैछु। दुध दुधै दुध टन्नै पारेछु अहिले अन्डा यार। हेलो नमस्ते, फेरि पनि welcome back to Subba Gurung YouTube च्यानलमा है त। फेरि र सबैजनालाई स्वागत गर्न चाहन्छु नयाँ भिडियोमा। र अनि आज चाहिँ हाम्रो है त यो बर्खा गोठको लागि भनेर सोसोमा चाहिँ हामी पराल हाल्नको लागि चाहिँ है पल्ठाडी बनाउन म चाहिँ घरबाट जाँदैछु। अनि बाबा चाहिँ गोठबाट आउँछ होला है, आइसक्यो होला। अनि म चाहिँ यताउता तयार हुँदा त्यसपछि बाबाको लागि फेरि लोकल बियर त फेरि तयार हुनै पऱ्यो है, छ्याङ। अनि म चाहिँ छ्याङ चाहिँ बनाउँदै थियो। अनि हाम्रो चाहिँ गाईगोठ हो है त साथी हो, हाम्रो चाहिँ गाईगोठ हो। अनि तपाईँहरूले अब यसो घिउहरू पनि पाउँछ पाउँदैन भन्दै सोध्दै थियो है। पाउनु त पाउँछ, तर अब भैँसीको जस्तो चाहिँ अलिकति दुध धेरै हुँदैन है, धेरै आउँदैन। त्यही भएर चाहिँ अब घिउ चाहिँ अलिकति गाह्रो नै हुन्छ साथी हो है। बर्खाको बेलामा चाहिँ घिउ चाहिँ हुन त हुन्छ लगभग। अनि अहिले यो बेसीमा ल्याइसकेपछि चाहिँ अब घाँसहरू त्यति खान पाउँदैन नि त, त्यही भएर दुध चाहिँ अलि आउँदैन। त्यसको कारणले चाहिँ घिउ चाहिँ अलि गाह्रो नै हुन्छ है। र अनि तपाईँहरूले कमेन्टतिर सोधिरहनुहुन्छ है, भेडा बाख्राहरू पाउँछ पाउँदैन भन्छ, तर पाउँछ है त। भेडा गोठ पनि छ, बिरमहहरू है, लोकल कोदो है सबै पाइन्छ है त। अर्ग्यानिक चिजहरू चाहिँ भुजुङ गाउँमा तपाईँहरूलाई किन्ने भए कमेन्ट गर्नु होला है, सक्दो कोसिस गर्छु। घरबाट निक्लिसकेको छौँ। अनि अब म लगभग आधी घन्टामा चाहिँ म पुग्छु होला है। आजको दिनको काम के कस्तो हुनेछ त्यो पनि तपाईँहरूलाई अन्तिमसम्म नै देखाउनेछौँ। अनि सक्दो मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला है। दह्रो पनि मजाले सुकिसकेको रहेछ। माघै नआइकन अर्को दह्रो काटिसकेको छ। अनि यो चाहिँ बिसाउने चौतारी है। अनि अब म चाहिँ यो तलबाट चाहिँ खिम्चे जाने बाटो, अनि म चाहिँ अब ट्याक्क यहाँबाट माथि जाने छौँ है त। के हो साथी हो, आजको मौसम त कस्तो अलिक घाम पो अलि लागेन कि, अझ शीतल शीतल भइरहेको छ है। हेर्नु होला, यस्तो जङ्गलमा है म एक्लै हिँड्दैछु। चान्चुने मान्छे चाहिँ होइन है साथी हो। तपाईँ नि भुजुङ गाउँ आयो भने यसो सम्झिनु न मलाई सम्झिनु होइन। म आफ्नो गाउँ त घुमाउने काम त म गरिहाल्छु नि होइन, फ्री भएको बेलामा त घुमाइहाल्छु नि, त्यही हो। अनि अब म चाहिँ सोसोमा चाहिँ अब म 5 मिनटमा पुग्ने छौँ है। बाबा त अहिले पनि आएन क्या हो, अलिक ढिलै हुन्छ कि क्या हो। गोठ गएको थियो, बाबालाई पठाइदिनु हो भनेको, खोइ 11:30 जति भइसक्यो आएको छैन। ल यति आनन्दको ठाउँ छ नि यो ठाउँ चाहिँ है। भुजुङ गाउँबाट चाहिँ यो है ठ्याक्क यो पर्को चोक हुँदै रोड रोडै आयो भने चाहिँ आधी घन्टामा चाहिँ आइपुग्न सकिन्छ है। अन्दरी एकदम बवाल ठाउँ। यो चाहिँ सबै हाम्रो भगवान्हरू है, देवताहरू यता पनि छ, यता पनि छ। अनि भैँसीहरू यहाँ चर्दैछ है। बाबा चाहिँ नआए जस्तो छ हो साथी हो। बाबा नआएसम्म फेरि काम हुँदैन है, सामानहरू फेरि अरूको पनि छ होला।
राम्रोसँग झिक्नु पऱ्यो। के गरे तिमीहरू है? यस्तो छ साथी हो, गाउँले जीवन चलिरहेछ है, काम काम काम। हेर्नु होला यिनीहरू सब आराम गर्दै। के गरेको तिमीहरू? हँ, घाँस खान जान यार। को कसको भैँसीहरू यिनीहरू? ल यो चाहिँ सबै गाउँतिरको होला है। यति राम्रो फाँट छ नि यहाँ आमा। तर यहाँ चाहिँ फोहोरहरू गर्नु हुँदैन है साथी हो है। यहाँ चाहिँ फोहोरहरू केही यताउता के गर्नु हुँदैन। यो एरियामा चाहिँ अलिकति सफा हुनुपर्छ। यो गोठ भन्दा यो गोठ एरियामा चाहिँ जे नि गर्नु मिल्छ है। ल ए अर्को मलधरी सुकाउन आइसक्यो रहेछ है। यहाँ चाहिँ पानी धारा छ है, एकदम सुविधा छ नि फेरि यहाँ साथी हो। अर्को यहाँ पनि पराल हालिसकेको रहेछ, गोरे कोदारको पनि त्यहाँ पनि हालिसकेको रहेछ है पराल चाहिँ। अब हाम्रो चाहिँ यता है, फेरि हाम्रो चाहिँ त्यहाँ टायरले ढाकेर राखेको छ। ल है त गाइजो, म चाहिँ यो ठ्याक्क है यो पल्टाडे बनाउने ठाउँको चाहिँ यो झारहरू फाल्दैछौँ है त साथी हो। अहिले बाबा र आमा चाहिँ आएको छैन, अनि म चाहिँ यहाँ फाल्दैछु है, सफा गर्नु पऱ्यो नि त, ठाउँहरू बनाउँदैछु है। यो ठाउँहरू सफा गरिसक्यौँ है त। ट्याक्क अब यहाँ चाहिँ अहिले खल्टो खनेर चाहिँ यहाँ गाड्नुपर्ने हुन्छ है। हाम्रो सामानहरू चाहिँ यसो यहाँ तल छ है, यस्तो भिरमा छ हाम्रो। यसमा चाहिँ सेभ हुन्छ नि त अलिअलि भए पनि होइन, यो पानीबाट चाहिँ एकदम सेभ हुन्छ, त्यही भएर चाहिँ यहाँ राखेको छौँ है। हेर्नु होला तल भिर पनि छ है साथी हो, गाह्रो छ, त्यही भएर यहाँ राखेको छौँ। अब यहाँबाट म चाहिँ ओसार्दै गर्छु होला है, बाबा आमा नआउने बेलासम्म चाहिँ काम त गरिरहनु पऱ्यो नि त है। ट्याक्क यो निकालेर अब ओसारिरहनु पर्ला है, माथि ओसार्नु पर्ला। बाटो यस्तो छ साथी, हेर्नु होला। ल है त साथी हो, त मैले चाहिँ तलबाट चाहिँ यो सामानहरू सब ओसारिसक्यौँ है। यो तलबाट ओसारिसक्यौँ, त्यसपछि आधी उता ओसारिसक्यो ट्याक्कले है। सबै सामानहरू चाहिँ एउटा ठाउँमा ट्याक्क मिलाएर राखेको छु। ल यिनीहरू पनि सब निकालेको छु है, 1 2 3 4 5 6 7वटा है। ल हेर्नु होला, यो चाहिँ गोठाहरू है सबै छ। अर्को बाजे त बनाउँदैछ। यो चाहिँ अनि हाम्रो गोठ आएन हो आएन। म त यहाँ गोठतिर लागेँ भए त साथी हो। यहाँ बाबा र आमा चाहिँ आएन क्यारे, त्यही भएर अनि किन घर फर्किनु त भनेर चाहिँ सामानहरू सब निकालेर राखेर चाहिँ गोठतर्फ जाँदैछु है। अब गोठमा गएर अब भोक पनि लागिरहेको छ है, अहिले 2 नै बज्न लागिसकेको छ। अब गएर दुध अलिकति चिया सिया खाएर चाहिँ बल्ल घर फर्किनु पर्ला है त साथी हो। तल हिँड्दैछु म चाहिँ, अब ऊ त्यहाँ तल छ है खेम्चो चाहिँ। ए मान्छेहरू त अर्का अहिलेबाट नै दाउरा टिप्न बिजी। यहाँ सोसो एरियाभरि जङ्गलमा त मान्छे मान्छे छ दाउरा टिप्नमा। हाम्रो गोठ चाहिँ ऊ त्यहाँ छ है। गोठमा त कोही छैन कि क्या हो, गोठमा त म मात्रै त्यतिकै सोसोमा आएँ कि क्या हो, गोठमा त कोही नै देख्दिनँ त है। जङ्गलतिर गयो जस्तो छ साथी हो। अब त्यहीँ गएर थाहा हुन्छ है छ कि छैन। ल है त म चाहिँ यहाँ भर्खरै गोठ आइपुगेँ है, माथिबाट झर्दै आएर। यहाँ यो चाहिँ हाम्रो पराल भयो, यो चाहिँ हाम्रो खेत है, गोठ चाहिँ हाम्रो खेतमा छ, माथिको प्रकाशहरूको भयो। यो चाहिँ हाम्रै गोठ। यो गाईको बच्चाहरू कसरी भित्र पसेछ यार है, सबै घाँस त खाइदिइसकेको छ यिनीहरूले, आधी घाँसहरू चाहिँ है। है जा कुनै जा, कुनै कुनै जा, कुनैतिर जा।
काम छैन, गोठ घुम्ने बस्यो है। यो चाहिँ गोठको यस्तो माथि ओढाउने चौरी है, यो चाहिँ निकालेको हो। यो चाहिँ गोबर बोक्ने ओसार्ने डोको। अब चिया स्या बनाएर खानु पर्ला यार, भोक लाग्छ यार। हाम्रो खेतमा पनि मलहरू चाहिँ आमाले टाक टाक ठाउँ ठाउँमा राखिसकेको रहेछ। अनि हाम्रो दाउरा है, बाबा आमा चाहिँ लगभग त्यस्तै दह्रो टिप्नै गएको छ। यो भेडा फेरि बाबा भएन भने कतै जान मान्दैन, फेरि यो कराइहाल्छ। घाँस त सिधै छ अहिले है। यस्तै छ कि हालात यो कुखुराले के गरेको, यो कुखुराले के गरेको यस्तो यार। यो कुखुरा बाहिर जानै खोज्दैन फेरि। अब यहाँ सामानहरू छ ए सब यहाँ राखेको रहेछ यहाँ बाबा र आमा। हाम्रो दुध है साथी हो, दुध है दुध। यो चाहिँ गाईको दुध यसो राख्नुपर्छ है, नत्र फेरि कागले काग घुसेर खाइदिन्छ नि त, त्यही भएर यसो ढाकिराखेको हुन्छ है बक्कुले। ओए के हो यो कुखुरा यहाँ बसेको फेरि त अन्डा पार्न बसेछ क्या हो यो त यार। ऊ अन्डा पारेर चाहिँ आम्बो टन्नै पारेछ यसले अन्डा यार, टन्नै अन्डा पो पारेछ त हो। अनि यो चाहिँ सामानहरू है त, यहाँ चाहिँ चामलहरू यताउता है, यिनीहरू बाहिरै जान्दैन। ए बाहिर जा बाहिर जा। ल यहाँ अहिले गोठमा चाहिँ चिया बनाउँदैछु। बाबा र आमा चाहिँ वनतिर गएछ है लागि। अनि अब म चाहिँ चिया स्या खाएर जानुपर्ने हुन्छ। यिनीहरू भोक लाग्यो होला है। टक्क यसमा चाहिँ दुध हालेर चाहिँ मजाले है बिस्कुटसँग खानु पर्ला है। के तिम्रो उजा ल है त, अब चिया खानु पर्ला टक्क लगाएर। यो चाहिँ दुध हालेको चिया है त साथी हो, मिल्क टी है। त्यसपछि पार्लेजी बिस्कुट ल यस खायो है त। ल यता हाम्रो गाईहरू पनि वनबाट आइसकेको छ है, चरेर चाहिँ वनबाट घाँस खाएर चाहिँ झरिसकेको छ। ए आफ्नो बच्चालाई दुध दिँदैछ है। आमा र बाबा चाहिँ तलिउतिर गएको रहेछ है। मैले त फेरि सोसोमा आउँछु कि भनेको तलिउमा चाहिँ त्यो गोठको यस्तो है सामानहरू चाहिँ सादाहरू झिक्न गएको रहेछ, भर्खरै आयो। ल हाम्रो यहाँ सब गाईहरू पनि है, गाई गोरुहरू पनि आइसकेको छ। ल मजाले हेर्नु होला, त्यहाँ बाबा पनि, बाबा चाहिँ गाईको बच्चाहरू ल्याउँदैछ है।
你，
ल
他我说是养不到那里
ल यहाँ चाहिँ फेरि आमाको लागि भनेर चाहिँ मैले यहाँ खाना चाहिँ बसालेर राखेको छु है। अब चाहिँ म गइहाल्नु पर्ला यो खाना बसालेर चाहिँ। घाँस भयो। ए हाम्रो गाईको बच्चाहरू चाहिँ आइसक्यो है दुध खाएर आमाको। ल ए ठिक छ तिमीहरू? ल फेरि पनि है त, फेरि आज त्यस्तै भयो है त। आज चाहिँ फेरि पल्टाडी बनाउने भनेको त्यस्तै भयो साथी हो। अनि लास्टमा फेरि गोठमै आयो है। अब म चाहिँ जान्छु होला। ल ए चुमै चुमै फ्रन्टहरू खाउँ भिङ्ग थियो वा। यिनीहरू पनि फेरि भित्रै जान्छु भन्छ, फेरि बाहिर जाडो हुन्छ नि त बेलुका, त्यही भएर चाहिँ हेर्नु होला। यो चाहिँ सब हाम्रो है कति धेरै छ नि हो। यो चाहिँ मामा छानाको है त, मामा छानाको गोरु चुइ फनै मिया मध्ये यहाँ बाबा ठिकै मुङ्या दिए। ल बाबाहरू चाहिँ है तल्यु गएर आएर रहेछ है, गोठको सादाहरू निकालेर।
ल अब म जा ल सर यहाँ हो क्या कहीँ चुथी म वा चिया म चिया उठौँ त है। म महाबल सिल्नु त दाइ नै हिँडेर मिना क्या त। ढुङ्गै ढुङ्गाको माथि है बाटो यस्तो राम्रो देखिएको यहाँ। आफ्नो खेतमा आइसकेको छ। यो चाहिँ हाम्रै खेत है खिम्जीको। यस्तो राम्रो देख्छु नि आमा। माथि पल्ठाडी बनाउने भनेको अनि आमा र बाबा चाहिँ तल्ली गएको रहेछ। फोन नि स्विच अफ भएर फोन कन्ट्याक्टै हुनु पाएन है। अनि म चाहिँ त्यही भएर अनि एक दुई बजीतिर चाहिँ म गोठ झरेँ, चिया खाएँ। त्यसपछि अहिले खाना बनाएर चाहिँ अनि अब म चाहिँ गाउँ जान लागेको है, अँध्यारो हुन लागिसक्यो। र अनि आजको भिडियो चाहिँ के कस्तो लाग्यो है, राम्रो लाग्यो भने लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। Bye bye.